पानी कति ल्याऊ? ओए ओए यहाँ माथि।
यति बेला रातको 11 बजेर 16 मिनट गएको छ र एकदमै डरलाग्दो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यो रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका 2 हरिगाउँ प्लस उता खलसिङे भन्ने ठाउँमा एकदमै डरलाग्दो तरिकाले आगो लागिरहेको छ। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी फेरि पनि रोल्पा जिल्लामा भइरहेको अत्यन्त डरलाग्दो भीषण आगलागीको बारेमा थप फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। देउखुरी खोलाबाट सुरु भएको आगलागी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 खुङ्ग्री हुँदै हरिगाउँ, लामाचौर, महिन्द्री लगायतका विभिन्न स्थानमा पूर्ण रूपमा जङ्गल नष्ट भइसकेपछि यति बेला आगो रोल्पा नगरपालिकामा प्रवेश गरिसकेको छ। दर्शकवृन्द, आगलागीबाट मानवीय क्षति नभए तापनि जङ्गलमा भने पूर्ण रूपमा असर गरिसकेको छ। विभिन्न जङ्गली जनावर तथा रुखहरूलाई पूर्ण रूपमा क्षति भइसकेको छ भने यति बेला रोल्पा नगरपालिका आसपासमा पनि निकै नै जनताहरू त्रसित हुनुहुन्छ। दर्शकवृन्द, हिजो हामीले सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 मा भएको आगलागीको बारेमा अपडेट दिएका थियौँ र त्यसको थप फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। आगलागी भइसकेपछि के कति क्षति भयो, जङ्गलमा मात्र क्षति भयो अथवा घरमा र कुनै मानवीय क्षति भयो या भएन, आगलागीको अवस्था के छ भन्ने पछिल्लो अपडेट तपाईँहरूलाई दिएका छौँ। दर्शकवृन्द, यति बेला साँझको 6 बजिसकेको छ। अझै पनि हामी आगो नियन्त्रण गर्न लागिरहेका छौँ र अहिलेसम्म कुनै पनि सुरक्षा निकाय, एपिएफ टोली, नेपाली प्रहरी टोली र यहाँका स्थानीय सरकार जनप्रतिनिधि कसैको पनि यति बेला सहभागिता देखिएको छैन। समग्र जनताहरूले यो आगो नियन्त्रण गर्न खोजिरहेको अवस्था छ। हामीले दृश्य देखाइरहेका छौँ ब्याकग्राउन्डमा र हामी प्रत्यक्ष यो आगो नियन्त्रण गर्ने प्रयास पनि गरिरहेका छौँ र यहाँबाट तपाईँहरूलाई अपडेट पनि दिइरहेका छौँ। बिहान 4 बजे यो सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 हरिगाउँ, त्यसै गरी लामाचौर, ठुलो गैरा भन्ने ठाउँका सम्पूर्ण स्थानीय बासिन्दाहरू आगो निभाउनको लागि हरदम लागिरहनु भएको छ, तर अझै पनि नियन्त्रणमा आइसकेको छैन। र यतातिर यो सदरमुकाम लिबाङ जाने बाटोमा चाहिँ एकदमै ठुलो डरलाग्दो आगो लागिरहेको छ। सँगसँगै यतातिर सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 यो खलसिङ भन्ने गाउँमा पनि लागिरहेको छ र स्थानीय बासिन्दाको सक्रियता पहिलेको भन्दा एकदमै कम देखिएको छ। हामी देखाइरहेका छौँ अहिले लगभग 10-12 जना मात्रै स्थानीय बासिन्दाहरू हुनुहुन्छ र जति बिहान चाहिँ हुनुहुन्थ्यो त्यति मात्रामा स्थानीय बासिन्दाहरू हुनुहुन्न। यतातिर हामी देख्न सक्छौँ जुन सुनिल स्मृति गाउँपालिका 2 नम्बर वडाको महेन्द्री गाउँको जङ्गल, यो चाहिँ तपाईँको गोगन पानी सँगसँगै महेन्द्रीको जुन बिचमा एकदमै डरलाग्दो तरिकाले आगो लागिरहेको छ। जति आगो ठुलो छ त्यति नै यहाँ चाहिँ जनमानसको कमी देखिएको छ।
त्यही पनि जसोतसो नियन्त्रण गर्ने कोसिस चाहिँ हरदम रहिरहेको छ। र यो सूचना हामीले प्रसारण गरिसकेपछि स्थानीय सरकारको पनि ध्यान आकर्षण होस् र विभिन्न सुरक्षा टोलीहरू, एपिएफ टोली, प्रहरी टोली सबैको चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहन्छौँ। दर्शकवृन्द, यति बेला रातको 11:15 बजेको छ। हामी आगो लागेको ठाउँमै छौँ। एकदमै डरलाग्दो तरिकाले यति बेला आगो लागिरहेको छ। अझैसम्म पनि नियन्त्रण हुन सकेको छैन। एकदमै गाह्रो परिस्थिति भइरहेको छ। अहिलेसम्म घरहरूमा त क्षति पुर्याएको छैन, घरहरू प्लस मान्छेहरूलाई केही नै भएको छैन, तर वनलाई चाहिँ पूर्ण रूपमा सखाप पारिसकेको छ र नियन्त्रण गर्न चाहिँ एकदमै हम्मे हम्मे भइरहेको छ। र यहाँ समग्र जनताहरूले चाहिँ एकदमै दुःख झेलेर चाहिँ यो आगो निभाउने प्रयास गरिरहनु भएको छ, नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको छ, तर पनि भएको छैन। हामी पनि यो ठाउँमा छौँ र हामीले पनि सक्दो आगो नियन्त्रण गर्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ यहाँबाट। र सँगसँगै हामीले यो अपडेट पनि दिइराखेका छौँ र के छ अवस्था यो ठाउँको बारेमा के छ अवस्था भन्ने विषयमा। र विशेष गरी वन जङ्गलमा वन्यजन्तु सँगसँगै रुख बिरुवाहरू पूर्ण रूपमा नष्ट भइसकेको छ। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 हरिगाउँतर्फ प्रस्थान गर्दैछौँ। यो लामाचौर भन्ने ठाउँमा चाहिँ लगभग नियन्त्रण भइसकेको छ। लामाचौर प्लस चैनधारा भन्ने ठाउँमा चाहिँ आगो नियन्त्रण भइसकेको छ लगभग। अब यतातिर एकदमै एकदमै डरलाग्दो आगोको मुस्लो हामी देख्न सक्छौँ र यहाँका स्थानीय बासिन्दाहरू पानीसम्म नखाएर, खानासम्म नखाएर लागिरहनु भएको छ आगो नियन्त्रण गर्नको लागि। तर एकदमै गाह्रो परिस्थिति छ। सम्पूर्ण जनताहरू नसुतिकन नखाइकन चाहिँ अहोरात्र यो आगो नियन्त्रण गर्न चाहिँ लागिरहनु भएको छ। हामी यो आगलागी भएको दोस्रो दिनको अपडेट तपाईँहरूलाई दिइराखेका छौँ।
ए बल त तल झारे
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 को विभिन्न भूभागमा आगो लगभग नियन्त्रण भइसकेर रोल्पा नगरपालिकामा प्रवेश गरिसकेको थियो। अन्य कुन कुन ठाउँमा आगलागी भएको छ भनेर हामी स्थलगत रिपोर्टिङमा पुग्दा प्युठानमा पनि अत्याधिक डरलाग्दो रूपमा भीषण आगलागी भइरहेको थियो। प्युठानमा भएको आगलागीको क्षतिको बारेमा थप विवरण आउन बाँकी नै छ। तर रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 मा भएको आगलागीको कारणले वन जङ्गलमा भने एकदमै क्षति भएको छ। वन जङ्गलमा भएका बोट बिरुवाहरू जति पनि नाश भएका छन् त्यसको वृक्षारोपण गर्ने कि नगर्ने भन्ने विषयमा वन कार्यालय, वन विभागले पनि गम्भीर रूपमा सोच्नुपर्ने बेला भइसकेको छ।